यहाँबाट चाहिँ यहाँ छ, यहाँ छ।
मेरो छोरीको ब्लडिङ भित्र छ, अझै पनि छ त्यो कोठाभित्र। त्यसको छेउमा बसालेर मैले मेरो छोरीको रगत पनि हेर्न सकेको छैन छेउमा। मलाई बार बार त्यही प्रश्नहरू कोल्टाएर सोधिरहेको हुन्छ। छोरीको रगतले मलाई पोलिरहेछ। एउटा मात्रै छोरी हो मेरो। यति पोलिरह मेरो मनमा, यति पोलिरह मेरो मनमा मेरो छोरीको लागि। बेडमा सुताको छोरी भुइँमा पछाडिरहेछ रक्तामे भएर। मेरो सोचाइमा के गयो, बेडबाटै लडेर चोट लाग्यो भन्ने गयो। लेनदेन पनि त्यो कोहीसँग त्यस्तो थिएन। त्यो नभए हुनाले मैले कसैलाई भन्न सकिनँ कि तपाईमाथि कसैको शङ्का छ भन्ने कुरो भयो। कोहीसँग छैन, मेरो फलानुले मार्यो होला भन्ने ममा त्यस्तो शङ्काको कुराहरू पनि केही छैन भनेपछि त्यसो भए पत्रकारले मलाई के जवाब दिनुभयो भने त्यसो भए तपाईँको हात छ भनेर मलाई उहीँ हस्पिटलमा भन्नुभयो। अनि मैले यसरी के जवाब दिएँ भन्दा एउटा आमाले होला, सयमा एउटा दुईटा आमाहरू होला त्यस्तो राक्षसीपन देखाउने आमाहरू। कुनै बाउले सक्छ छोरी मार्न, आफ्नो सन्तान मार्न बाउले सक्छ, किनभने सयमा चार पाँचवटा आमा त्यस्ता होलान् आफ्नो सन्तानहरूलाई त्यसरी हत्या गरेर मार्ने, बाउ त्योभन्दा धेरै हुन्छन्। मैले शङ्कात्मक व्यक्तिलाई भने, नामै टिकाएर भनिरहेको छु, फलानु हुन सक्छ, त्यसलाई सोधपुछको लागि त्यहाँ ल्याइपाउँ भनेर मैले हिजो राति पुलिसहरू निगरानीमा आएको थियो, त्यसरी भनिरहेको छु। ठिकै छ, मैले नै गरेको हो यो हत्या, मैले नै गरेको रहेछु भने मैले आफ्नो सजाय जसरी भोग्न छ, होइन भने मेरो छोरी म जति एक मुठी सास हुँदासम्म मेरो छोरीको हत्यारा ढिलो छिटो होला म पत्ता लगाएरै छोड्छु भनेर मैले भनिरहेको छु। छोरीलाई शङ्काको दायरामा मलाई यो समाजले राखेको छ। हुनसक्छ आमाले मारेको हो, कसैसँग मिल्ने मतो भएर मारेको हुनसक्छ, या आफैले मारेको हुनसक्छ, यो पुरै आमाको दोष छ भन्ने समाजले मलाई अनेक तर्क वितर्क गरेर हेरिरहेछ, अनेक दृष्टिबाट हेरिरहेछ। त्यसमा मलाई कुनै गुनासो छैन, हेर्नु स्वाभाविक पनि हो। हेरी समाजले जे भनेर मलाई भने पनि मेरो पछाडि साथ दिने मान्छे थुप्रो छ, तर मैले त्यो तिनी शङ्कात्मक व्यक्तिहरूलाई त्यो ठाउँमा उभ्याएर सत्य साबित हुन गयो भने म आफूलाई निर्दोष साबित गर्छु, आफूलाई निर्दोष साबित। मैले मेरो छोरी मारेको होइन, जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म मेरो छोरीको अपराधी म नै भन्न पुग्छु यो समाजको दृष्टिमा।
कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। हामी यति बेला पश्चिम नेपालको बर्दिया जिल्ला बाँसगढी नगरपालिकामा छौँ। यहाँनिरबाट एउटा 6 वर्षीय बालिकाको हत्या भएको खबर बाहिरिएको छ। यही खबरको फलोअपका लागि हामी यहाँनिर आएको छौँ।
ल हेर्नुहोस्, यही बेडमा सुता थियो, मैले आउँदा यहीँ लडिरहेको।
केही छ?
यता अलिकति
यहाँ छ, यहाँ छ, यहाँ।
यो ढोकामा,
यहाँबाट चाहिँ यहाँ छ, यहाँ छ।
दर्शकबिन, जो 6 वर्षीय बालिका मृतक बालिका हुनुहुन्छ, उहाँको मम्मी हामीसँग हुनुहुन्छ। यो घटना कसरी भएको थियो, 6 वर्षीय सानो नानीको चाहिँ मृत्यु कसरी भयो, उहाँको हत्या भएको या मृत्यु भएको भन्ने कुराहरू आएको छ। उहाँको मृत्यु चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ उहाँको मम्मीसँग सोध्छौँ। यो घटना के थियो भन्ने कुरा चाहिँ उहाँसँग विस्तृत जानकारी लिन्छौँ। स्वागत छ तपाईँको नाम?
मेरो नाम अनु हमाल हो।
ठ्याक्कै तपाईँको छोरी?
मेरो छोरी 6 वर्ष।
6 वर्षको हुनुहुन्थ्यो। तपाईँको परिवारमा को को हुनुहुन्छ?
आमा छोरी मात्रै छौँ सर।
तपाईँको श्रीमान
परिवार श्रीमान वैदेशिक रोजगारको लागि हुनुहुन्छ बाहिर, विदेश।
कहाँ हुनुहुन्छ? विदेश हुनुहुन्छ। कति वर्ष
विदेश गएको 6 वर्ष पुरै भएर असाढमा 6 वर्ष पुगेछ। अब दशैँमा आउने कुरो भनेर टिकट सिकट लिएर पनि फिक्स भइसकेको छ।
कस्तो अहिले उहाँ 6 वर्षको बिचमा आउने जाने गर्नु भएको हो? आउने जाने लास्ट टाइम कहिले आउनु भएको थियो?
भएन।
कति वर्ष अगाडि आउनु भएको थियो?
विदेश गएदेखि आउनुभएको छैन,
ओहो, विदेश कहाँबाट आउनु भएको छ?
आउनु भएको छैन, 6 वर्ष भइसक्यो।
6 वर्ष भइसक्यो। उहाँको कसरी भयो यो सबै घटना, कसरी भयो, के रह्यो?
यो सबै घटना खोलेर भन्दा त्यतिखेरको अवस्था हेर्दा मैले यो हत्या गरेको हो भन्ने कुराहरू पनि त्यतिखेर मैले पत्तो पाइनँ।
किनभने मैले मेरो छोरी बेडमा सुताएको छोरी एक्कासी बेडबाट लडेर भुइँमा छ, मलाई त्यो शङ्का भएन कि कसैले आएर हत्या नै गरेको हो भन्ने कुरा मलाई त्यो शङ्का पनि भएन। त्यसरी बेडबाट लड्ने क्रममा छोरी एक्कासी देखेँ, मेरो छोरी त बेडबाट लड्यो। त्यो प्रश्न मैले गर्नु स्वाभाविकै थियो, किनभने बेडबाट लडिरहेछ छोरी, मैले बेडबाट लड्यो, मेरो छोरी बेडबाट लड्यो भनेर मैले यहाँ छरछिमेकलाई भनेको पनि हो। त्यहाँबाट उठाएर मैले मेडिकल लिँदासम्म मेडिकलमा सानो डाक्टरले यसो चोट लागेको ठाउँमा निरीक्षण गर्दा चाहिँ मलाई त्यतिखेर भयो यो कसैले हत्या नै गरेको भन्ने कुरो मलाई त्यतिखेर लाग्यो। त्यो सामान्य चोटपटकहरू मात्रै देखाएको थिएँ, त्यो गम्भीर चोटहरू मैले देखाएको थिइनँ, किनभने गम्भीर चोटहरूमा बाहिर घाउहरू केही थिएन। एउटा चाहिँ यहाँनिर काटेको, केले औजारहरूले काटेको जस्तो थियो, अनि एउटा यहाँनिर थियो, यही होला भनेर त्यहाँबाट हामीले 10 बिघा पुऱ्यायौँ।
ठ्याक्कै तपाईँ त्यो घटना हुँदाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ? जस्तो छोरीलाई सुताएर
छोरीलाई सुताएर म यहाँनिर यो उसले छेकेछ, यहाँनिर यो झारले छेकेछ, उतापट्टि घरमा बर्थडे थियो, बर्थडे पनि त्यस्तो ठुलो थिएन, सामान्य थियो। फेरि बिना इन्भाइट हो, फेरि मान्छेहरू पनि थिएन, फ्यामिलीको मान्छे थियो दुई चारजना, मलाई इन्भाइट पनि थिएन। उहाँ दिदी पनि जानुभएको थियो एकछिन, म अगाडि गएँ, मेरो पछाडि लगभग सँगसँगै म उहाँ पुग्ने पालो भन्दा पनि छोरी चाहिँ नाच्न गएको थियो त्यहाँ। पहिला छोरीलाई नाच्न लागेको छोरीलाई ल जाम छोरी घर भनेर मैले लिएर घरमा छोरी आयो, सुत्यो छोरी भन्दा ननिदाउने छोरी हो मेरो छोरी, 8-9 बजे कहिले नसुत्ने, 11-12 उसले जहिले बजाउँथ्यो, अथवा यस्तो रमाइलो भयो भने नसुत्ने छोरी। त्यो दिन 8:30, 8, 8:30 को बिचमा सुत्यो त्यो। अनि मलाई के म अब जान्छु होला एकछिन छोरी सुत्यो भने त्यो मनस्थिति बनाएर म त्यहाँ पुगेँ। म सँगसँगै लगभग पुगेर म बसिरहेको थिएँ, ऊ दिदी मेरो पछि पछि जानुभएको थियो, उहाँ पनि बिना इन्भाइट, के इन्भाइट आएको थिएन होला जस्तो मलाई लाग्छ, आएको थियो आएको थिएन थाहा भएन। अनि मैले नाचेर फर्किने क्रममा चाहिँ जम्मा 10-15-20 मिनटको फरक हो, त्यति धेरै फरक पनि होइन, 15-20 मिनटको फरकमा यहाँ आएर एकैचोटि लाइटहरू मैले निभाएर सुतेको मान्छे, मलाई जान मन लाग्यो, ल जाम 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 भयो। मैले लाइटहरू अब छोरी एक्लै छ भित्र, म जानु छ भनेर भित्रको लाइट यो यहाँको लाइट अनि बाहिरको दुईटा लाइट मात्रै अन थिएन, भित्रको सबै लाइटहरू अन गरेर छोरी सुते। हा उठ्यो भन्ने उसले रोयो भने उसले उज्यालो देखेर पनि अलि उ गर्ला भनेर लाइटहरू अन गरेर म त्यहाँ गएँ। अनि एकैछिन त्यत्तिको फरकमा म आउँदा मेरो छोरीलाई त्यस्तो अवस्थामा देख्दा त मलाई त्योतिर मेरो दिमाग गएन कि मेरो छोरीको कसले मार्यो भन्ने कुरो भएन। म यहाँबाट जुरुक्क त्यो देख्ने बित्तिकै म त्यो घरमा गएर ढोका ढकढकाएँ, दाइ मेरो छोरी मर्यो भने। मेरो होस पनि थिएन, मेरो छोरी मर्यो दाइ बचाउनु भनेर मैले त्यसरी आएर दौडेर आएर छोरीलाई लिएर मैले काखमा यहाँ च्यापेर यहाँ बसेर रुन थालेँ। गाउँ छरछिमेकका दुई चारजना पनि आउनुभयो, अनि तुरुन्तै एक दुईटा बाइकको व्यवस्था गरेर हामीले हस्पिटल पुऱ्यायौँ। त्यतिखेर मलाई के लाग्यो भने त्यहाँ यहाँबाट हस्पिटल पुऱ्यायौँ, हस्पिटलमा पनि थुप्रै पुलिस फोर्सहरूले मलाई प्रेस दिइराख्नु भएको थियो, पत्रकारहरू पनि आइराख्नु भएको थियो, उहाँहरूले पनि मलाई दबाब दिनुभएको थियो सत्य कुरा के हो खोल्नु भन्ने कुरा। डाक्टरहरू पनि त्यस्तै आउनु भएको थियो, यो बेडबाट लडेर यो हुनै सक्दैन, यो हत्या नै हो भन्नु को थियो भन्ने कुरा। यदि मलाई त्यो हत्यारा को थियो होइन, त्यो मान्छे को हो, कहाँबाट आयो, कसरी आयो, किन गर्यो, के दुश्मनी थियो, यिनी सबै प्रश्नका जवाफहरू मसँग छैनन्। किनभने मेरो गाउँ छरछिमेकमा दुश्मनी पनि कोहीसँग थिएन। ठिकै छ, लेनदेनको तरिकाले त्यसरी गर्यो होला, त्यो आफ्नो ठाउँमा होला, लेनदेन पनि त्यो कोहीसँग त्यस्तो थिएन। त्यो नभए हुनाले मैले कसैलाई भन्न सकिनँ कि तपाईँमाथि कसैको शङ्का छ भन्ने कुरो भयो।
नभएका ठाउँ।
कोहीसँग छैन, मेरो फलानुले मार्यो होला भन्ने ममा त्यस्तो शङ्काको कुराहरू पनि केही छैन भनेपछि त्यसो भए पत्रकारले मलाई के जवाब दिनुभयो भने त्यसो भए तपाईँको हात छ भनेर मलाई उहीँ हस्पिटलमा भन्नुभयो। अनि मैले यसरी के जवाब दिएँ भन्दा एउटा आमाले होला, सयमा एउटा दुईटा आमाहरू होला त्यस्तो राक्षसीपन देखाउने आमाहरू, कुनै बाउले सक्छ छोरी मार्न, आफ्नो सन्तान मार्न बाउले सक्छ, किनभने सयमा 4-5 वटा आमा त्यस्ता होलान् आफ्नो सन्तानहरूलाई त्यसरी हत्या गरेर मार्ने, बाउ त्योभन्दा धेरै हुन्छन्। तर मैले यो गरेको होइन सर। बेला बेलामा मलाई त्यस्तो गर्ने काम पनि नगर्नु, मलाई त्यस्तो शङ्कात्मक व्यक्ति फेला पर्यो, यसमा मलाई यहाँबाट छोरी बाँच्छ या मर्छ, दोसाँधमा छ ऊ, जीवन र मृत्युसँग लडिरह। त्यसपछि मैले त्यो प्रश्नको कुनै जवाब मसँग थिएन, मैले दिएन। हिजो मात्रै मैले घटना हुँदाका केही कुराहरू यहाँ समाजका कुनै व्यक्तिहरूबाट सुने। त्यसपछि मेरो मनमा शङ्का लाग्न थाल्यो, शङ्कात्मक व्यक्ति कोही त होला, कोही त छ, त्यसलाई ल्याएर सामने सोधपुछको लागि त्यसलाई त्यहाँ बोलाइ।
ठिकै, शङ्कास्पद भन्नाले तपाईहरुलाई अहिले चाहिँ यो मान्छेले हो कि भन्ने खालको कुरा तपाईहरुलाई लागेको या के छ?
मलाई अहिले चाहिँ लागेको, अहिले भन्दा पनि हिजो बिहानसम्म त्यस्तो कुराहरू मलाई थाहा थिएन। मलाई शङ्का लागेको व्यक्ति हो, यसले हुन सक्छ कि भनेर मलाई त्यस्तो खालको कुराहरू केही थिएन। जब मेरो छोरीको दाह संस्कार गरे हिजो बिहान, बेलुका दिउँसोतिर तिनी कुराहरू उठे, लगभग बेलुकातिर मैले एक दुईजना दाईहरूसँग पनि सोधेँ, यस्तो यस्तो भएको थियो रे यहाँ यो घटना भएर हामी उता हस्पिटल गइसकेपछि यहाँ केही केही देखिरहेको थियो अरे, यो सत्य हो दाई भनेर सोद्धा हो सत्य हो, तर त्यो व्यक्ति को हो, कहाँ गयो भन्ने कुरा थाहा भएन। यस्तो यस्तो अवस्थामा यस्तो क्रियाकलाप गरिरहेको थियो भन्ने कुरा समातेर मैले शङ्कात्मक व्यक्तिलाई भने, नामै टिकाएर भनिरहेको छु, फलानु हुनसक्छ, त्यसलाई सोधपुछको लागि त्यहाँ ल्याइपाउँ भनेर मैले हिजो राति पुलिसहरू निगरानीमा आएको थियो, त्यसरी भनिरहेको छु। त्यसपछि म
शङ्कास्पद व्यक्तिलाई प्रहरीमा पनि यो मान्छे हुन सक्छ भनेर तपाईँले भनिदिनु भएको छ।
भनिसकेको छु हिजो।
हजुर, ठ्याक्कै तपाईँले अघि जोड्नु भयो नि यो बच्चालाई तपाईँहरूले त्यस्तो देखिसकेपछि हस्पिटल लाने क्रममा त्यसपछि त्यो मान्छे आएको हो।
त्यो त मैले देखिनँ होइन सर, त्यो व्यक्ति आयो गयो को हो भन्ने कुरो थाहा भएन, कहाँबाट आयो कसरी गयो, त्यो यसरी आयो होला यसरी गर्यो होला। मेरो छोरीको अहिले हत्या नै गरेको पहिलो प्रश्न म के तेर्साउँछु भने मैले मेरो छोरीलाई आएर कसैले हत्या नै गरेको भन्ने कुराहरूतिर मेरो ध्यान गएन, किनभने बेडमा सुताएको छोरी भुइँमा पछाडिरहेछ रक्ताम्य भएर। मेरो सोचाइमा के गयो, बेडबाटै लडेर चोट लाग्यो भन्ने गयो, यसमा हत्या हो भन्ने मलाई थाहा भएन। उहाँ गएर हस्पिटल पुगेपछि हत्या गरेको भन्ने कुरो भएपछि बल्ल मलाई लाग्यो हत्या गर्ने को त, हत्यारा त पत्ता लगाउन पर्यो नि। ठिकै छ, मैले नै गरेको हो यो हत्या, मैले नै गरेको रहेछु भने मैले आफ्नो सजाय जसरी भोग्न छ, होइन भने मेरो छोरी म जति एक मुठी सास हुँदासम्म मेरो छोरीको हत्यारा ढिलो छिटो होला म पत्ता लगाएरै छोड्छु भनेर मैले भनिरहेको छु। मेरो बोल्ने सास हिजोसम्म बिहानसम्म पनि थिएन, अहिले आइरह मेरो शरीरमा, किनभने मेरो छोरीको रगतले मलाई पोलिरहेछ। एउटा मात्रै छोरी हो मेरो, यति पोलिरह मेरो मनमा, यति पोलिरह मेरो मनमा मेरो छोरीको लागि। त्यो हत्यारालाई मैले पत्ता लगाएर त्यसलाई कारबाही गर्नै पर्छ भन्ने मैले सोचिरहेको छु। तर यतिखेर समाजबाट पनि अनेक प्रश्नहरू पनि उठिरहेछन्। मलाई शङ्काको दायरामा मलाई यो समाजले राखेको छ। हुनसक्छ आमाले मारेको हो, कसैसँग मिलेमतो भएर मारेको हुनसक्छ, या आफैले मारेको हुनसक्छ, यो पुरै आमाको दोष छ भन्ने समाजले मलाई अनेक तर्क वितर्क गरेर हेरिरहेछ, अनेक दृष्टिबाट हेरिरहेछ। त्यसमा मलाई कुनै गुनासो छैन, हेर्नु स्वाभाविक पनि हो, हेऱ्यो होला पनि।
अहिले नानीको पोस्टमार्टमको रिपोर्ट आइसकेको छैन।
आइसकेका छैन सर।
तपाईँलाई प्रहरीबाट के भन्नु भएको छ, के कुरा गर्नु भएको छ प्रहरीबाट, प्रशासनबाट?
प्रहरीहरूबाट, प्रहरी प्रशासनबाट तपाईँले यदि अपराध गर्नुभएको होइन भने तपाईँ ढुक्क भएर बस्नु, तपाईँले हामीलाई साथ दिनुहोस्, त्यो अपराधी खोज्ने जिम्मा मेरो भयो, हाम्रो भयो। गाउँ छरछिमेकले मलाई कति कतिपय दाजुभाइहरूले पनि मलाई त्यस्तै आँट दिइराख्नु भएको छ, आफन्तीहरू आउनु भएको छ उहाँले पनि आँट दिइराख्नु भएको छ। गल्ती छैन भने यदि मनमा एकदम जसरी हुन्छ आवाज उठाएर तैँले बोल्न पर्छ, डरले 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 बोलेर त्यसरी बोल्नुहुन्न। यदि तँबाट कुनै त्यस्तो गल्ती छैन भने तैँले आवाज उठाएर तैँले बोलिस् भने पछाडि हामी साथ दिने थुप्रो छौँ भनेर भनिराख्नु भएको छ। मेरो साथमा हातमा हात मिलाउने थुप्रो हुनुहुन्छ अझै पनि मलाई थाहा छ। समाजले जे भनेर मलाई भने पनि मेरो पछाडि साथ दिने मान्छे थुप्रो छ, तर मैले त्यो तिनी शङ्कात्मक व्यक्तिहरूलाई त्यो ठाउँमा उभ्याएर सत्य साबित हुन गयो भने म आफूलाई निर्दोष साबित गर्छु, आफूलाई निर्दोष साबित। मैले मेरो छोरी मारेको होइन, जबसम्म हत्यारा पत्ता लाग्दैन तबसम्म मेरो छोरीको अपराधी म नै बन्न पुग्छु यो समाजको दृष्टिमा। मैले यो हत्यारा जसरी पत्ता लाउन छ, चाहे पुलिस फोर्स लाएर हुन्छ, चाहे समाजबाट अनेक कुराहरू लिएर हुन्छ, चाहे आफ्नो मनबाट शङ्कात्मक व्यक्तिहरू पनि म अझै सोच्दैछु, त्यति पाएको पनि छैन। त्यस्तो पाएको व्यक्तिहरू मैले नामै किटान गरेर यही व्यक्ति हुन सक्छ भनेर मैले पठाइ पनि सकेँ। म मेरो छोरीको ब्लडिङ भित्र छ, अझै पनि छ त्यो कोठाभित्र, त्यसको छेउमा बसालेर मैले मेरो छोरीको रगत पनि हेर्न सकेको छैन छेउमा। मलाई बार बार त्यही प्रश्नहरू कोल्टाएर सोधिरहेको हुन्छ। म अपराधी खोज्छु सर, म अपराधी खोज्छु। मैले बोलिनँ भने मेरो समाजले मलाई पनि सपोर्ट गर्दैन। म बोल्छु, म खोज्छु।